यो हैसियत न प्रहरीको मात्रै बलले सक्छ, न गृहमन्त्रीको बलले सक्छ। यो त के भनेदेखि प्रधानमन्त्री ओलीकै बहुलट्ठीपूर्ण आदेशमा यो पक्राउ भएको भन्ने कुरा त के भने सहज अनुमान गर्न सकिन्छ। दफा के भनेदेखि 58 अनुसार जुन के भने मुद्दा चलाउन के भनेदेखि जुन कोसिस गरिएको छ, यो त के भने अहिले राष्ट्रपतिलाई रामकुमारी झाँक्रीले जे के भने आलोचना गरेको छ यो परिभाषाभित्र नि पर्दैन।
वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
एकदमै यो पछिल्लो घटनाक्रम नेकपा प्रचण्ड समूहकी नेत्री रामकुमारी झाँक्री, उहाँ चाहिँ प्रतिनिधि सभाको चाहिँ पूर्व विघटित प्रतिनिधि सभाको एउटा सांसद पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ राष्ट्रपतिजीमाथि चाहिँ गाली गलौज गर्नुभएको भन्ने खालका कुराहरू आइराखेको थियो। त्यही प्रकरण जोडेर अहिले चाहिँ उहाँलाई जस्तो यो राज्य विरुद्धको अपराध कसुर भनेर चाहिँ प्रहरीले गिरफ्तार गरेको छ। यसलाई कसरी हेर्नु भएको छ कार्कीज्यू तपाईँले?
पहिलो कुरो त अहिले नेकपा दुई विभाजन भएको छ र दुईटा समूहमा विभाजित भएको स्थिति छ। एउटाको नेतृत्व प्रधानमन्त्री ओलीले गर्नुभएको छ, अर्को समूहको नेतृत्व प्रचण्ड माधव कुमार नेपालले गर्नुभएको छ। अहिले त्यो पार्टी विभाजन गरेको जुन कुनै दोष चाहिँ प्रधानमन्त्री ओलीमाथि प्रचण्ड माधव कुमार समूहले के लगाउँदै आएको छ। साथै के भने पार्टी विभाजन गर्ने, त्यसपछि संसद विघटन गरेर देशलाई अन्यल अनिश्चितताको स्थितिमा फसाउने काम प्रधानमन्त्री ओलीबाट भयो भन्ने कुरा आएको छ। यो कुरा फेरि के भने अहिले प्रचण्ड माधव कुमार नेपालहरू मात्रै होइन, आम जनतामा पनि यो विषयमा लिएर अलिकति चर्को प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहेको छ र प्रधानमन्त्री ओली चाहिँ अदूरदर्शी, गैर जिम्मेवार, जसले गर्दाखेरि के भने अहिले के भने कोभिड-19को यत्रो महासङ्कटबाट फसिरहेको बेलामा सङ्कटमा फसाउनु भयो, मुलुकलाई फेरि के भने सङ्कटमा फसाउनु भयो भन्ने कुरा आरोप उहाँमाथि लागेको छ। र यसै सम्बन्धमा अर्को के पनि एउटा आरोप के भने लगाउन त गरिएको छ भने कि प्रधानमन्त्री ओली त यस्तो गैर जिम्मेवार हुनुभयो, तर राष्ट्रपति अलिक बढी जिम्मेवार हुनुपर्ने हो। प्रधानमन्त्री ओलीको यो के भने संविधानले नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्न खोज्दाखेरि, मुलुकलाई भड्खालोमा हान्न खोज्दाखेरि राष्ट्रपतिले रोक्नु पर्थ्यो। तर के भनेदेखि राष्ट्रपतिको भूमिका पनि संविधानको ले दिएको पदीय जिम्मेवारी अनुसारको भएन। उहाँ त के हो भने प्रधानमन्त्रीको एउटा के भनेदेखि ले जे भन्नु त्यही गरिदिने भयो भनेर राष्ट्रपतिको नि व्यापक नै विरोध भएको छ। र त्यो विरोध गर्ने क्रममा नेकपाको पूर्व सांसद, विघटित संसदको सांसद रामकुमारी झाँक्रीले पनि राष्ट्रपतिको भूमिकालाई लिएर उनले के भने अहिले आलोचना गरेको, यो गलत भयो भनेर आलोचना गरेको के भन्ने सुन्नमा आएको के थियो। अब त्यो रामकुमारी झाँक्रीले मात्रै होइन, अहिले तपाईँ के भने प्रधानमन्त्रीको भूमिका र राष्ट्रपतिको जुन भूमिका छ त्यो भूमिका विषयमा त अहिले आम जनताको बिचमा विरोधको विषय के भनेदेखि बनेको छ। बनेकोमा हिजो मात्रै के भने नेकपाको भनेदेखि प्रचण्ड माधव कुमार नेपाल पक्षहरूले एउटा विशाल आमसभा के भने गरे। त्यो विशाल आमसभामा पनि रामकुमारी झाँक्रीले बोलेको थियो।
हजुर।
एउटा के भनेदेखि म पार्टीको एउटा के भने जिम्मेवार मान्छे, बोल्न के भने पाउनुपर्छ, त्यो भनाइ त ठिक हो, बोल्न त के भने हरेक नागरिकले के भने पाउनुपर्छ भन्ने किसिमको के भने बोलेको थियो। अब त्यही विषयलाई लिएर आज के भने हिजोको कुरालाई लिएर अथवा के भने योभन्दा अगाडि गोर्खामा कहाँ बोलिएको कुरालाई लिएर अहिले राज्य विरुद्धको कसुरमा रामकुमारी झाँक्रीलाई के भनेदेखि पक्राउ गरिएको भन्ने कुरा अहिले सुन्नमा आएको छ। यो कस्तो हो त भन्ने कुरा जहाँसम्म तपाईँको कुरा छ, प्रधानमन्त्री, राष्ट्रपति अथवा राज्यका महत्त्वपूर्णमा पदमा बसेका उनीहरू के भनेदेखि सार्वजनिक पदमा रहेका व्यक्ति हुन्। उनीहरूले नागरिकले उठाउने हरेक प्रश्नको यथोचित जवाब दिनुपर्छ।
हजुर।
नागरिकले उनीहरूको के भने आलोचना गर्न सक्छ, विरोध गर्न सक्छ, कहिलेकाहीँ गाली पनि गर्न सक्छ, त्यो नागरिकको अधिकार हो। किनभने त्यही ठाउँमा अहिले राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति नभएको भए, प्रधानमन्त्री ओली प्रधानमन्त्री नभएको भए जनताले त्यति बेला गाली गर्ने विषय हुँदैन थियो होला, आलोचना गर्ने विषय हुँदैन थियो। तर यदि के भने महत्त्वपूर्ण पदमा रहेर उसको पदीय दायित्व पुरा गर्न सक्दैन, त्यसलाई के गलत तरिकाले प्रयोग गर्छ भने यो के भने आलोचना के भने गर्नको भनेदेखि सबै नागरिकले पाउँछ। त्यो हुनाले अब त्यहाँ रामकुमारी झाँक्रीले पनि राष्ट्रपतिको भूमिकालाई लिएर आलोचना मौखिक रूपमा कुनै हात हतियार उठाएको छैन, कुनै भौतिक आक्रमण गरेको छैन, बोलेको सम्म छ। बोलेको के भने राष्ट्रपतिको जुन भूमिका थियो त्यो भएन है। राष्ट्रपति जस्तो भएर रहनु पर्थ्यो, संविधानले जस्तो अपेक्षा गरेको थियो, जस्तो जिम्मेवारी दिएको थियो त्यो भएन। अथवा प्रधानमन्त्रीहरूलाई अनुचित तरिकाले उहाँले साथ दिनुभयो, आफ्नो ठाउँमा बस्नु भएन भनेर के भने भन्नु के हो भने त्यो के भने स्वाभाविक साधारण कुरा हो। र यस्ता कुरामा एउटा सर्वोच्च पदमा बसेका व्यक्तिहरूले नागरिकको बोलीलाई, आवाजलाई दमन हुने गरेर, निरुत्साही हुने गरेर विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध के भन्छ भने कुनै पनि किसिमको के भने दबाब सिर्जना गर्ने, कारवाही गर्ने काम के भनेदेखि गर्नु के भने हुँदैन। यो गरियो भने के हुन्छ तपाईँ देख्नुहुन्छ कि अहिले प्रधानमन्त्री सम्पूर्ण देशको साँचो छ नि त। कुनै नागरिकलाई कति बेला के भनेदेखि उहाँले आदेश गर्नु के भने प्रहरीले गोली हान्दैला, हान्दैन, सेनाले गोली हान्दैला, राष्ट्रपति छ नि त, अधिकारहरू छ हैन। तर के हो त भने त्यस्तो पदमा पुगेका व्यक्तिहरूले अख्तियारीको दुरुपयोग गर्दैनन्, विवेकपूर्ण तरिकाले के भने आफ्नो अधिकारको प्रयोग गर्छन् भनेर नि त्यत्रो अधिकार दिएको हुन्छ।
एकदम।
तर त्यो ठाउँमा बस्ने मान्छेले मसँग अधिकार जसलाई म जे पनि गरिदिन सक्छु भनेर बदला गर्ने, दुश्मनी लिन थाल्यो भने त्यो पदको गरिमा रहन्छ, राज्य व्यवस्था के नै सञ्चालन हुन सक्छ। त्यो भएको हुनाले पहिलो त राजनीतिक रूपले नै अब के देखियो त अहिले भने यो अहिले रामकुमारी झाँक्री जो पक्राउ गर्ने परेको गर्ने नेकपाको पूर्व सांसद छन्, ऊ अहिले ओलीको विरुद्धमा छन्, जाने कुरा हो। अर्को के भनेदेखि राष्ट्रपतिको के गलत भूमिकाको विषय पनि ऊ आलोचना गरेको छन्। यो अहिले त के अरे पक्राउ गरेकोबाट त के देखियो त भने कि बदलाको भाव लिने, बदला लिने र नाङ्लो के अरे नाङ्लो ठटाएर हात्ती तर्साउने भनेको त अहिले के भने प्रधानमन्त्रीको गैरजिम्मेवारपूर्ण कार्यको, राष्ट्रपतिको पदीय पद अनुसारको दायित्व पुरा नगरेको विषयमा जो नागरिकले जो आवाज उठाइरहेको छ त्यसलाई बन्द गर्नको लागि के भनेदेखि यो त गरेदेखि रामकुमारी झाँक्रीलाई के अरे पक्राउ गरेको भनेको उसको यसले सन्देश गएको छ।
हजुर।
त्यसकारण यो कुनै राजनीतिक रूपले एकदम अख्तियारीको दुरुपयोग, एकदम गलत कुरा हो। यसरी बोलेकै कुरालाई र राज्य विरुद्धको कसुर मुद्दा लगाउनु के एकदम के भने अनुचित हुन्छ। त्यसमा पनि अहिले विरोधी रहेका व्यक्तिलाई थुन्नु भनेको त बदलाको भावले नै गर्यो भन्ने कुरा छ। यो भने त आज एउटा के भनेदेखि सांसद बोलेको कुरालाई लिएर ऊ आज के भनेदेखि उसलाई एउटा झुट्टा मुद्दा चलाइन्छ भने नागरिक कुन चाहिँ नागरिक सुरक्षित रहन्छ? भएर आतङ्क सिर्जना भएन। नागरिकले स्वतन्त्रपूर्वक भयरहित तरिकाले बाँच्न पाउनुपर्छ पर्दैन? एउटा सांसद पाउँदैन भने नागरिकको अवस्था के होला भने यो चाहिँ कस्तो देखिन्छ भने जस्तो प्रधानमन्त्री ओलीको केही समय यताको जुन काम कारवाही छ धेरै के भनेदेखि अदूरदर्शी, विवेकहीन, अहम, मैले जे पनि गरे हुन्छ, मसँग राज्य सत्ता छ
सर, जस्तो यो झाँक्रीजीको गिरफ्तारी पछाडि पहिलो प्रतिक्रिया दिने चाहिँ दिँदै गर्दा प्रचण्डजीले के भन्नुभएको छ भनेदेखि झाँक्रीको पक्राउ चाहिँ एकदमै प्रधानमन्त्री केपी शर्मा ओलीजीको ठाडो आदेशमा भन्ने उहाँको प्रतिक्रिया आएको छ। यो कतिको तर्कसङ्गत छ?
होइन। यो त तपाईँले भन्नु अहिले तपाईँले हेर्नुहोस् के भने अहिले म के भनेदेखि यो राज्य विरुद्धको कसुरको म परिभाषा नि तपाईँलाई म सुनाउँछु त्यसमा।
त्यसमा आउँछौँ हामी।
र यो जुन अहिले रामकुमारी झाँक्री जो सांसदलाई राज्य विरुद्धको कसुरमा पक्राउ गरेको छ नि, त्यो के हो भने कुनै के भनेदेखि मुद्दा चल्ने स्थिति होइन। कानुनको के भने राज्य विरुद्धको कसुर अन्तर्गत त्यो परिवेश त पर्दै पर्दैन। त यो के भने प्रहरीले चल्नै नसक्ने मुद्दा प्रहरीले आफै त, प्रहरी पनि त के मानिस हो नि त, ऊ पनि के भने संविधान कानुन अन्तर्गत छ, कुन मुद्दा चल्ने कुन मुद्दा नचल्ने उसले हेर्दैन, हेर्छ नि। त्यो भएको हुनाले के हो भने मैले त के सुनिरहेको थिएँ भने प्रहरीहरू जो के भने मुद्दा चलाउन सकिँदैन भनेर पन्छिरहेको थियो, तर गृहमन्त्री, गृह प्रशासन र प्रधानमन्त्रीको र प्रधानमन्त्रीको वरिपरिको के भनेदेखि विचार र अभिव्यक्ति स्वतन्त्रता विरोधी जुन किसिमका के भनेदेखि व्यक्तिहरू थिए उनीहरूले के हो भने
हजुर।
रामकुमारी झाँक्रीलाई पक्राउ गर्नु पर्यो भनेर के भनेदेखि चर्को दबाब दिइरहेका थिए, तर प्रहरी पन्चिरहेको थियो भन्ने कुरो भएको हुनाले यो त के देखिन्छ भने यो त सिधै गृहमन्त्रीको मात्रै आदेशले पनि भ्याउँदैन क्या। यो रामकुमारी झाँक्रीलाई किन हात हाल्नु भनेको त आज के हो भने नेकपा विभाजनबाट बनेको अर्को के भनेदेखि सबभन्दा एउटा के भनेदेखि ठुलो एउटा समूह हो, जसले हिजो के भनेदेखि काठमाडौँ त्यत्रो के प्रदर्शन गर्यो। प्रचण्ड माधव कुमार नेपालको समूहमाथि आक्रमण गर्नु हो कि होइन? त्यो हैसियत न प्रहरीको मात्रै बलले सक्छ, न गृहमन्त्रीको बलले सक्छ। यो त के हो भनेदेखि प्रधानमन्त्री ओलीकै बहुलट्ठीपूर्ण आदेशमा यो पक्राउ भएको भन्ने कुरा त के भने सहज अनुमान गर्न सकिन्छ। त्यस अर्थमा जुन प्रचण्डले आरोप लगाएका छन् त्यो आरोप के हो भनेदेखि वस्तुपरकै छ।
हजुर सर, अब जस्तो कानुनी रूपमा जुन अभियोग भनौँ न, जुन चाहिँ पुर्जी दिएको छ प्रहरीले चाहिँ पक्राउ गर्दै गर्दा झाँक्रीजीलाई राज्य विरुद्धको कसुर भनेको छ, ठ्याक्कै नेपालको कानुन जुन छ अहिलेको चाहिँ एक्जिस्टिङ कानुनले त्यसमा कस्तो सजायको व्यवस्था र कस्ता मान्छे चाहिँ त्यसको कसुरदार हुन्छन् त्यो अलिकति बताइदिनुहोस् न।
अब हेर्नुहोस्, अब यो के भने राज्य विरुद्धको कसुर कस्तो हुन्छ भन्ने विषयमा जस्तो मुल्की अपराध संहिता छ, त्यो मुल्की अपराध संहितामा राज्य विरुद्धको कसुर भन्ने व्यवस्था छ।
छ।
त्यसमध्येको अब अहिले त के विषयमा चाहिँ यहाँ त धेरै राज्यभित्र कसुर हुने के केमा धेरै कुराहरू छ। राज्यभित्रको हतियार उठाएको भन्ने अथवा सेनालाई भड्काएको भन्ने विभिन्न छ नि। त्यसमध्येको अहिले रामकुमारी झाँक्रीलाई उनीहरूले लाउन खोजेको दफा भनेको चाहिँ दफा 57 मलाई 58 जस्तो लाग्छ होइन, जस्तो कि यहाँ छ। यसमा के छ, राष्ट्रपतिसँग सम्बन्धित छ। के भन्छ यसमा भने जस्तो 57 राष्ट्रपति उप आक्रमण गर्न नहुने, कसैले नेपालको राष्ट्रपतिको ज्यान लिन वा ज्यान लिने उद्योग गर्नु हुँदैन, कसैले नेपालको राष्ट्रपतिलाई कुनै किसिमले अपहरण गर्नु वा गराउनु वा निजको शरीर बन्धक लिन गराउनु हुँदैन, कसैले नेपालको राष्ट्रपति उप कुनै किसिमले आक्रमण गर्नु गराउनु हुँदैन। यो भनेको के राष्ट्रमाथि के गर्नु पर्यो, भौतिक आक्रमण क्या, प्रत्यक्ष आक्रमण गरेको हुनु पर्यो। यो भित्र, यो परिभाषाभित्र परेन।
हजुर।
रामकुमारी झाँक्रीले त बोलेको मात्रै छ, कुनै भौतिक कारबाही अथवा आक्रमण त गरेको छैन।
हजुर।
अब आयो त्यसपछि के भने यो 58 को आधारमा यो अहिले के भने यो झिनो आधारमा जबरजस्ती यो दफा के भने आकर्षित गरेर पक्राउ गरेको हुन सक्ने सम्भावना छ, जस्तो 58। तर कुन अन्तर्गत मुद्दा चलाउँदैछ भन्ने कुरा मलाई थाहा छैन होइन, तर सम्भावना हो।
हजुर।
राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने, कसैले नेपालको राष्ट्रपति वा संसदलाई संविधान कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न, कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाधा गराउन कुनै किसिमको बल प्रयोग गरी वा नगरी, कुनै किसिमको धम्की दिन, डर वा त्रास देखाउन वा अन्य कुनै किसिमको दबाब दिनु हुँदैन। यसले के भन्यो त भन्दाखेरि राष्ट्रपतिलाई र संसदहरूलाई संविधान र कानुन बमोजिमको आफ्नो कर्तव्य पालना गर्ने कुरामा धम्की दिएर, दबाब दिएर, त्रास देखाएर त्यो के ने जिम्मेवारी पुरा गर्नमा बाधा अवरोध खडा गर्नु पर्यो। त रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो काम सम्पादन गर्नको लागि
हजुर।
कहाँ के धम्की दिएको छ, कहाँ डर सिर्जना गरेको छ, कहाँ दबाब सिर्जना? उसले त यति मात्रै भनेको छ, राष्ट्रपतिको जुन के भूमिका हो त्यो पदीय जिम्मेवारी अनुसारको दायित्व भएन भने आलोचना गरेको होइन। त्यसमा अवरोध त यो दफाले त के हुनुपर्छ भने राष्ट्रपति र सांसदलाई उनको दायित्व पुरा गर्नलाई अवरोध खडा गर्नु पर्यो, त्यसको लागि धम्की दिनु पर्यो। भएको हुनाले यो चाहिँ अहिले के भने जुन यो दफा के भनेदेखि 58 अनुसार जुन के भने मुद्दा चलाउन के भनेदेखि जुन कोसिस गरिएको छ, यो त के भने अहिले राष्ट्रपतिलाई रामकुमारी झाँक्रीले जे के भने आलोचना गरेको छ यो परिभाषाभित्र नि पर्दैन।
यसको जस्तो कसुर चाहिँ कति वर्ष अर्थात् के भनेको छ सर अदालतले?
अब यो हेर्नुहोस्, राष्ट्र यो अहिले मैले पहिलो कुरा त भने यो के भनेदेखि दफा 58 राज्य विरुद्धको कसुर, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने भन्ने छ।
हजुर।
अहिले रामकुमारीले गरेको कार्य यो परिभाषाभित्र पर्दै पर्दैन। अहिले यो अन्तर्गत उनलाई के भने मुद्दा चलाउन के कोसिस गरेको यो भनेको फेक मुद्दा, झुट्टा मुद्दा र आफ्ना विरोधीहरूलाई के भनेदेखि अख्तियारीको कानुनको दुरुपयोग गरेर हेरेसमेन्ट गर्ने, दुःख दिने, उनीहरूको मुख बन्द गर्ने उद्देश्यले के देखिन्छ। अब सजायको कुरा गर्नुभयो, पहिला त यो अन्तर्गतै पर्दैन भने यदि कसैले मानिलिनु, कसैले के गर्यो भने राष्ट्रपतिले चाहिँ यो काम गर्यो भने, सांसदले यो काम गर्यो भने त्यसलाई हामी के मारिदिन्छौँ भन्यो, डर देखायो, धम्की देखायो, दबाब दियो, हेर त त्यो काम गरेर हेर त म मारिदिन्छु भन्यो भने त्यो अवस्था त यो होइन।
परेन।
यदि भयो भने त्यसमा त सजाय के छ भने 7 वर्षसम्म कैद र 70 वा 70,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यसमा के हुन्छ भने 7 वर्षसम्म, 7 वर्ष भनेको मतलब के भने एक दिन पनि हुन सक्ने हो, 7 वर्ष पनि हुने हो, कसुरको मात्रा अनुसार सम्म वा 70,000 रुपियाँ जरिमाना मात्रै गरेर पनि हुनसक्छ।
सम्म। हजुर।
70,000 रुपियाँ वा दुवै सजाय, कैद पनि सजाय हुनसक्छ, जरिमाना पनि हुनसक्छ।
हजुर। तर रामकुमारी झाँक्रीजीलाई यो भनौँ न तपाईँले भनेअनुसार यो धारा अर्थात् यो दफा लाग्ने सम्भावना त धेरै कम छ होइन?
धेरै कमाइ त छँदै छैन नि। के नागरिकले के भनेदेखि महत्त्वपूर्ण पदमा बसेका के भने राष्ट्रपतिले गरेको गलत कामको कुरा आलोचना गर्न नपाउने, प्रधानमन्त्रीले गरेको कामको के भने नागरिकलाई किन आलोचना गर्न नपाउने?
हजुर। हजुर।
त्यसमा पनि रामकुमारी झाँक्री त एउटा के भने जिम्मेवार व्यक्ति भइन्, विघटित संसदको के हो भने ऊ त सांसद हुन्, एउटा विद्यार्थी नेता हुन्।
सांसद हुन्।
कहिले के भने ओलीले हिजो के भनेदेखि जुन पार्टीको के भने विभाजित नहुँदाखेरिको के भनेदेखि ओली प्रधान एउटा के भनेदेखि अध्यक्ष थिए, त्यो पार्टीमा उनले जीवनभर के भनेदेखि त्यसमा के भने योगदान दिएको व्यक्ति हो।
हजुर।
विद्यार्थी राजनीति गरेको, महिला के भने आन्दोलनको एउटा के भनेदेखि अग्रिम पङ्क्तिमा उभिएको, त्यस्तो मान्छेलाई हेरेसमेन्ट गर्ने गरेर बदलाको भावले मेरो हातमा के भने हतियार छ भने जसलाई पनि काट्दै हिँड्ने, म मेरो हातमा बन्दुक छ भने जसलाई पनि हान्दै हिँड्ने, राज्यले के भने त्यो उद्देश्यको लागि दिएको हुन्छ, तिनीहरू त के भने नागरिकको सुरक्षा गर्नको लागि दिएको हुन्छ। त्यस कारण के भने यो रामकुमारी झाँक्रीमाथि जुन यो के भने प्रधानमन्त्री ओलीले के भने मुद्दा चलाउने जुन काम गर्नुभयो, यो एकदम यो के भनेदेखि अदूरदर्शी भयो, यो अख्तियारीको दुरुपयोग भयो।
हजुर।
यसले त के ल्यायो भने बुढी मरी भन्दा पनि काल पर्क्यो भन्ने डर। एउटा सांसदलाई त यसरी के हो त लाग्नै नसक्ने ऐन ल्याएर के भनेदेखि बेइज्जतपूर्वक प्रहरीले किन घिच्याउँदै लगेर किन थुन्छ भने एउटा सामान्य नागरिकको अवस्था के हो र नागरिकलाई कसरी यस्तो सरकारले किन सुरक्षा दिन सक्छ?
हजुर।
यो त किन सरकार त के हो, नागरिक विरोधी सरकार हो।
होइन, यो चाहिँ यहाँले भन्नुभयो नि बुढी मरी भन्दा पनि काल पल्केकोमा चाहिँ धेरै दुःख गर्नुपर्ने अवस्था चाहिँ अहिले सिर्जना भइराखेको छ। यहाँले भन्दै गर्दाखेरि रामकुमारी झाँक्रीलाई पक्राउ गरेर अब यस्ता धरपकडहरू फेरि सुरु हुन सक्छन्, अझै चाहिँ अर्को लेभलमा जान सक्छ भन्ने सन्देश पनि हो ओलीजीको।
हो होइन? एकदम यो मुख बन्द। तपाईँले एउटा मलाई उदाहरण दिन्छु। राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता लिइसकेपछि के गरियो त भने सेनाहरू यो के भने पत्रिका र मिडियाको के भने अफिस अफिस पुग्यो।
हजुर।
किन पुग्यो त? यस्तो टेरर क्रिएट गर्ने कि तिमीहरूले के हो त भने राजा ज्ञानेन्द्रको के भने गलत कामको विरुद्धमा लेख्यौ भने तिमीलाई के भनेदेखि ठिक गर्छौँ भन्ने त्यो बन्दुक देखाउनु अर्थ, सेना जानुको अर्थ त्यो थिएन। त्यस्तै गरेर के गर्यो त सडकमा के भने सेनाहरू निकालियो आतङ्क सिर्जना गर्नको लागि, कसैले बोल्यो भने तिमीहरूलाई के ठिक हुन्छ भने। त्यस्तै गरेर यो के भने अहिले प्रधानमन्त्री ओलीले पनि यो रामकुमारी झाँक्रीमाथि गरेको के भनेदेखि जो आक्रमण छ पक्राउ गर्न लगाइएको छ, यो के हो भने रामकुमारी झाँक्रीलाई त हामी थुनिदिन सक्छौँ भने अरू सर्वसाधारण मान्छे बोलेर हिँड त हाम्रो विरुद्ध ठिक गरिदिन सक्छौँ भनेर यस्तो किसिमको एउटा गलत सन्देश दिन खोजेको हो।
हजुर। हजुर।
तर हेर्नुहोस् के भनेदेखि राजा ज्ञानेन्द्र त को निरङ्कुश सत्ता त किन टिक्न सकेन भने अहिले त नेपाली जनता धेरै सचेत भएको छ, जागरुक भएको छ।
हजुर।
अब के भनेदेखि सत्ताको डन्डा देखाएर मान्छेको बोल्ने अधिकार छिन्छु, मुख बन्द गर्छु, विचार र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्छु भन्नु यो के दिवास्वप्न मात्रै हुन्छ।
हजुर। हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषण र कानुनी व्याख्याको लागि यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद सर।
धन्यवाद।